हेलो गाइज, गुड मर्निङ सबैजनालाई। म तपाईँको सुजन तामाङ। ओह my God, कति साह्रो चिसो हो गाइज। अहिले म कहाँ छु पछाडि देख्न सक्नुहुन्छ। पछाडि म कहाँ छु त अहिले गाइज? यस्तो चिसो ठाउँमा छु यार। आमामा, मर्ची क्या जाडो लाइट। यस्तो हिमालको छेउमा छु म। हेर्नु न गाइज, पुरा यो पछाडि देख्नु भएको चाहिँ सबै हिउँै हिउँ हो गाइज। तपाईँहरूले हिजोको भिडियो चाहिँ मेरो आएन है। हिजोको भिडियो मेरो अपलोड फाइल फेल भएर फेरि अपलोड गर्न बाँकी छ, भिडियो बनाउन बाँकी छ अझै। यो भिडियो अब त्यो हिजोको भिडियो चाहिँ आज जति आउँछ, भोलि आउँछ यो भिडियो चाहिँ। र तपाईँहरूले यहाँ हिमाल नजिकै एउटा हेलिकप्टरको प्याड पनि छ बस्ने ठाउँ, तपाईँहरूले देखाउँछु, हेर्दै गर्नु होला है त। यो हिमाल छ नि गाइज, यो हिमालको नजिकै एउटा हेलिप्याड छ जहाँ हेलिकप्टर आएर बस्छ। तपाईँहरूले एउटा ग्राउन्ड देख्नु भयो गोलो जस्तो, अन्त त्यो देखाएको छु अहिले। तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले एउटा हेलिकप्टरको प्याड छ, एउटा यहाँ जति हाने है गाइज त्यो हेलिप्याड। यहाँ चाहिँ हेलिकप्टर पनि आउँछ नि त यो ठाउँमा हेलिकप्टर। र तपाईँहरूले यहाँको भ्यू देख्न सक्नुहुन्छ, एकदम दामी भ्यू छ है। भ्यू हेर न, भ्यू यस्तो दामी भ्यू छ यार। यति भएपछि तपाईँलाई के चाहियो होइन? यस्तो सगरमाथा जस्तो हल्का हल्का हिमालहरू छ गाइज। आजको हाम्रो भ्लग चाहिँ गाइज, यहाँ भ्लगको कुरा छोडिदिनु, पानी छोयो भने नि गाइज, एक सेकेन्डले पानी छोइहाल्यो भने नि तपाईँको हात के होइन, हात चल्दै चल्दैन कि, यस्तो हुन्छ कि तपाईँले बरफले जमेको जस्तै हात हुन्छ, यस्तो कडा हुन्छ कि यहाँको पानी। अहिले बिहान पानी आएन पुरै जमेर। अनि हेर्दै गर्नु होला। हिजोको भ्लग आएन, हिजोको भ्लग त्यहाँ फेरि अपलोड गर्नु बाँकी छ। तपाईँहरूलाई कस्तो लागिरह, मन परेमा चाहिँ सब्सक्राइब गर्दै जानु होला, यसरी नै सपोर्ट गरिदिनु होला है त गाइज। बाई गाइज, हेलिकप्टर आइसकेको छ। ओनम आगो जानु। Guys, I'm going to Pokhara. यहाँ पछाडि देख्न सक्नुहुन्छ भारी बोक्दैछ म। भारी बिजोग छ प्रभु। अघि नै मैले तपाईँहरूलाई भनेको थियो है गाइज, यो चाहिँ सबैभन्दा गाह्रो ट्रेकिङ लाग्यो मलाई। यो चाहिँ गाह्रो पनि छ होइन गाइज। अब हामी फर्केको गाइज, अब हामी जान लागेको पोखरा। आजको हाम्रो समानता यहीँसम्म त छ र हामी पोखरामा गएर अब यसको एन्ड हुन्छ पोखरामा। र हामी अहिले बुद्ध गेस्ट हाउसबाट हिँडेर अब हामी 1-2 घन्टा हिँड्नुपर्छ सायद। अनि यहाँ चाहिँ म भारी बोकिरहेको छु, मेरो पछाडि मान्छेहरू आइरह गाइज। अब यहाँ उकालो उकालो छ गाइज। ल त गाइज, अब हेर्दै गर्नु होला है त। खान्न यो मेरो डोरी लामो भइसक्यो, झराले उल्टी हान्नु लागेछ फेरि। गर्मी बेसी पनि मैले यार, लास्टै गर्मी भइरहेको गाइज चाहिँ यार। हामी चाहिँ फाइनली अहिले टपमा आइपुगेको छ। गर्मी भएर गाँड फाटेको मात्रै रहेछ। यो घरमा चाहिँ मान्छे पनि छैन रहेछ गाइज। यो घर हेर्नु यस्तो राम्रो घर। हाम्रो नेपाली खैराहरू आउँदैछ गाइज। माथि पनि घर रहेछ, हाम्रो आउँदैछ। हेलो, पच पच फेरि एउटा पच पच हानिदिनु पऱ्यो। कहाँ भाग्यो?
अनि डान्स पनि खतरै गर्छ त, डान्स पनि खतरै गर्दो रहेछ त, हेट डान्स खतरै गर्दो रहेछ त। हे गाइस, घाम लाग्यो बल्ल बल्ल, लास्टै उकालो गाइस यहाँ यार। हामीलाई आइपुग्नलाई 1.5 घन्टा लागिसकेछ। हाम्रो अर्को आउँदैछ ल, अरूहरू चाहिँ पछि पछि आउँदैछ। यहाँबाट माछापुच्छ्रे हिमाल चाहिँ दामी देख्दो रहेछ गाइस। ऊ त्यहाँ माछापुच्छ्रे हिमाल, माछापुच्छ्रे देख्यो गाइस, एउटा फोटो हानिदिनु त। ट्रेकिङको लिडर म उहाँलाई सोध्छु, मलाई पैसा चाहिएन, आइफोन दियो पुग्छ, के छ विचार?
समस्या हुन्छ कि ओह्रालोमा त, उकाला मात्रै हो। म आफै पनि चढ्ने लोक मिलाएर त्यहाँ दियो भने।
भारी बोक्दैन घोडाले। मान्छे होइन।
थकै लाग्यो, ओ थकै लागेछ बिचराहरूलाई। कहाँसम्म जाने दाइ? कहाँ जान्छ घोडा? सानो बोकी खाँदा। गाडी। तोर मुख तोर। कुन देशको राजकुमारी हो? यहीँसम्म हो, झाडे नि झाडिदिउँ। ए झाडे झाडिदियो, स्टेसन आयो झाडो। अर्कालाई दुख्यो होला बिचरा, कति हिँड। हे रोको रोको। आमा, मान्छेभन्दा पनि ठुलो घर छ अरे यार। हेर हरि बिजोग।
बाई।
रेस खेल्ने हो। सो गाइज हामी जानुपर्ने यहाँ तल हो। सो तपाईँहरूले यहाँ देख्ने एउटा गाडीहरूको लाइन बसिरहेको छ तल, त्यहाँ जानु छ कि त्यहाँ। सो गाइज अघि मैले एउटा दस्ता बोक्ने मान्छेले देखाएको थियो नि, यस्तो है। यो तपाईँहरूले ट्रेकिङ भनेको एकदम कस्तो हुन्छ भन्ने तपाईँहरूलाई थाहा छैन भनेपछि ट्रेकिङ चाहिँ गाइज हाम्रो भारी बोकिभन्दा पनि हरि बिजोग हुन्छ। यसपालिको ट्रेकिङ चाहिँ मलाई सबैभन्दा गाह्रो ट्रेकिङ लाग्यो, किनभने यो ट्रेकिङ चाहिँ धेरै धेरै चाहिँ उकालो पऱ्यो है, उकालो धेरै हिँड्नु परेको कारण छ, सिँढी सिँढी छ नि त धेरै, अनि झोला पनि बोकिरहेको छु, यस्तो हरि बिजोग छ। अनि ट्रेकिङमा त्यस्तो अब सजिलो छैन गाइज। अघि मैले जस्ता बोकिरहेको दाइहरूलाई देखाइरहेको थियो है, आफ्नो पेट पाल्नको लागि बिचरा त्यस्तो तलपट्टि तलदेखि जस्तो बोकेर लान्छ, यो 1 लाख त बन्छ है बिचरा दाइहरूको नि। अनि हामी जानुपर्ने आज पोखरा हो गाइज। अनि हाम्रो टिममेटहरू सबै अगाडि गइसक्यो, हाम्रो यो मामा चाहिँ गाइड चाहिँ पछाडि आइरहेछ। अनि हामी देखाउनु त भएन अहिलेसम्म, हेर्दै गर्नु होला गाइज। सो फाइनली गाइज हामी भर फर्केको है। यहाँ चाहिँ हाम्रो टिममेटहरू फर्किँदैछ, ओह्रालो ओह्रालो झर्दैछ, अरे बिजोग छ गाइज। आफ्नो दुईवटा झोला छ, झोलाको हालत देख्न सक्नुहुन्छ, हालत खराब।
त्यो माथि होटलको दिदीले गाडी भन्दै अरे कुन भनेर सोध्न लाउनु।
हालिहाल्नु भयो।
बाघ बाह्र।
ओरिजिनल हो।
हेलो मुना, के रे नाम? ससीमा के छ दिदी हालखबर? कस्तो भयो ट्रेकिङ?
ट्रेकिङ एकदम कपाल लास्टमा बिमारी भयो, ढाड दुख्यो।
अनि? भेर्कामा नि उहाँको कुम्बा छु अझै। हेर हरिबिच यो भेर्का हामीले दिने हो।
लाने हो, लाँदा हुन्छ। ए, ब्याग पनि भाइ।
यो हाम्रो बुढी आमालाई ओ त्यो पनि दिने ल हेर।
जुत्ता पनि लाँदा हुन्छ तर धुनु पर्ला नि।
ल। हामीले जिन्दगीमा यस्तो ट्रेकिङमा यस्तो गिफ्ट दिने मान्छेहरू कहाँ गएछ गाइस यार। जुत्ता पनि रे, झोला पनि रे, ओहो।
ब्याग ज्याकेटहरू चाहिन्छ हामीले किनेको।
अब भोलि आजदेखि हाम्रो देहान्त भयो, यहीँसम्म भने देहान्त अब होइन। अब हाम्रो पोखरा पुगेर देहान्त हुन्छ।
यता म गरिदिन्छु। ल। ल बाई। ल माथि ल त।
ल गाइस, हाम्रो गाडी चाहिँ बुकिङ भयो। म त वान नाम टीमा गाडी छ बरु।
कस्तो हामी चारजना यहाँ दिवस जस्तो त नि।
काकालाई यहाँ बसाउँछु।
म एकछिन
साढे 15 साढेको सनलाइट अन्धै अन्धै छ। जिम जिम सानो लाउनु त।
सानोको लास्टै याद आउँदैछ कि क्या?
होला नि।
यो केटीले त मलाई हेरेर जस्तो फिल भयो। तपाईँहरू चाहिँ यहीँ मुनि बास बस्नुहुन्छ दाइ?
अँ।
मुनि बास बस्नुहुन्छ?
यस।
कसरी थाहा भयो तपाईँलाई? मैले तपाईँलाई सोधेको छैन।
बस्नु भयो दाइ र यहाँ जिम।
के मर्यो हो?
उयो हेर्न, उयो भिडियो गरेर एउटालाई चाहिँ फेरि।
ओ कहिले हेलिकप्टर चढेर काठमाडौँ। कस्तो लाग्यो हेलिकप्टर चढ्दा?
डर लाग्यो नि अनि झार्छ जस्तै त फिल गरेर।
त्यहाँबाट सिधै प्यारासुट कुद्नु पर्थ्यो त, सिधै पोखरामा ल्यान्डिङ हुन्थ्यो।
खुवाइदिए मलाई त, मेरो डङ्कीले पातेर।
चेक गरेर ल आजको। सो फाइनली गाइज हामी आइपुग्यो पोखरा र तपाईँहरूलाई आजको भ्लग कस्तो लाग्यो? र गाइज हामी चाहिँ 6 दिनपछि चाहिँ होइन पोखरा आइसकेको थियो। आएर पनि हामी आइसक्यो पनि अनि हामीलाई टिप पनि दियो हाम्रो दिदीहरूले 25,000 25,000 in the this trip and this I'm big big happy this I am excited for this guys. I am very excited, very happy.
And very thank you much, very thank you, very very thank you so much guys, and this support me and my YouTube channel. अनि मलाई आज हामीलाई होइन खैरेहरूलाई यति टिप दिन्थेन, 8, 9, 10देखि 13 हजारसम्म दिन्थ्यो, हामीलाई 20,000 टिप भेट्यो। र त गाइज आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद र कमेन्ट गरिदिनु। हामी नेक्स्ट ट्रेकिङ अर्को पनि छ, हेरिदिनु होला है त गाइज। Bye bye.